यो गोर्खा चौतारीको छेउमा चाहिँ एउटा आजको दिन चाहिँ विशेष एउटा श्रमदान कार्य भइरहेको छ र खास के चाहिँ हुँदै रहेछ म जानकारी लिनको लागि हाम्रो फ्रेम हुन्छ हाम्रो पूर्ण सर। पूर्ण सर, के बन्दैछ आज? श्रमदान भइरहेछ है?
हजुर, एउटा हाम्रो भूपू सैनिकहरूको श्रमदान आज आह्वान गरेको थियौँ।
हजुर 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 हजुर
आइरहनु भएको छ हाम्रो अग्रजहरू, विशेष हामी त अलिक अलिक एजेडहरू हुँदैछौँ होइन, 60 क्रस गरेको।
हजुर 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 हजुर
एनिवे आउनु भएको छ, दिदीबहिनीहरू पनि आउनु भएको छ, खुसी लाग्छ।
हजुर।
हजुर।
के आज चाहिँ के काम हुँदैछ खास यो गोर्खा चौतारी छेउमा?
हुन त अब हामी प्रायः जसो यो टेक्निकल काम बढी छ, टेक्निकल काम त अब टेक्निकल टोलले गरिहाल्छ होइन हजुर।
हजुर हजुर
तर यहाँ चाहिँ अझ हामीले अब यो वरिपरि यस्तो पाथ, यो गार्डन डिजाइनको लागि चाहिँ यहाँ पाथ बनाउनु पर्ने कारणले गर्दा चाहिँ यो चाहिँ हामीले गरिराख्यौँ भनेर डिजाइनरलाई सजिलो हुन्छ भनेर अनि यो बाटो बनाउने काम चाहिँ हामीले गर्दैछौँ आज।
हजुर हजुर हजुर। ए भनेपछि यो अहिले जुन यो कम्पाउन्ड भयो, यो कम्पाउन्डदेखि बाहिरपट्टि यस्तो बाटो।
यो चाहिँ उता देख्नुभयो तपाईँले, त्यो स्टेप स्टेप बाटो जान्छ होइन।
हजुर हजुर
अनि यहाँ यो सम्म बाटो यहाँसम्म बनाएपछि अनि वरिपरि अब यसको यो गार्डनको वरिपरि बाटो अनि यहाँ कहाँ कहाँबाट बाटो लाने भन्ने कुरो चाहिँ डिजाइनरलाई सजिलो हुन्छ।
हजुर हजुर हजुर।
अनि उहाँले त्यस पछाडि यो गार्डनको ट्याक्टिकल गार्डनको डिजाइन कोर्दै हुनुहुन्छ। अनि यो चाहिँ तत्कालै हामीले यो सँगै कस्तो देखिन्छ भनेर यो डिजाइन निकाल्नु पर्ने छ।
ए ए ए ए
त्यसको लागि चाहिँ आज हामी यो काम गर्दैछौँ आज यहाँ।
हजुर हजुर। अब यो कति दिन के लाग्ने के के छ आज?
होइन, यो त हामीले आज सकेर जान्छौँ।
ए आज यसलाई।
यो के अरे पाथहरू चाहिँ आज बनाएर जान्छौँ।
हजुर
अनि त्यस पछाडि यो अहिले जुन तपाईँले दुईवटा देखिरहनु भएको छ, यो चाहिँ यो लेयरको लागि सक्यो, अब भित्रको यो डल्लोमा जान्छ होइन।
हजुर यो हजुर।
अनि त्यो हिसाबले अनि तर साथसाथैमा हामीले यो विशेष गरी यो गार्डन डिजाइन गर्नुको लागि चाहिँ अब यो पाथ सानो नक्सा जस्तो पहिला रेखा तान्यौँ भने चाहिँ उहाँहरूलाई सजिलो हुन्छ भनेर हामीले त्यो गर्दैछौँ।
ए हजुर हजुर। ए हजुर हजुर।
यहाँ देख्दै हुनुहुन्छ रेखाहरू पनि लगाएको छौँ हामीले ढुङ्गा ढुङ्गाको मार्किङ गर्दैछौँ हामीले।
मार्किङ गरिएको छ यसरी। ए हजुर हजुर।
तर यहाँ चाहिँ अलिक सम्म बनाएर मार्क गऱ्यो भने अनि यहाँ चाहिँ विशेष चाहिँ यहाँ ठुल्ठुलो दुईवटा बेन्ची आफ्नो आफ्नो जस्तो इन्डियाको, सिङ्गापुरको अनि ब्रिटिसको बस्छ क्या, त्यसलाई हेर्नुको लागि, सूर्य हेर्नुको लागि है।
हजुर हजुर। ए हजुर हजुर।
यहाँले सायद पिक्चरमा आउनुभयो होला, ठुलो छाना भएको अर्को यहाँ बेन्ची बस्छ आफ्नो आफ्नो सर्भिसको, अनि ठ्याक्कै ठ्याक्क अगाडि त्यो मोनुमेन्ट हेर्नको लागि।
ए हजुर हजुर। हजुर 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 हजुर। ए हजुर।
अनि त्यसको लागि चाहिँ हामीले यो आज गर्दैछौँ कि
ए जस्तो यहाँले यो अलिकति ऐतिहासिक रूपमा ब्रिटिस यो एक्स आर्मीहरूको लागि भनेर एउटा ऐतिहासिक रूपमा गोर्खा चौतारी बन्दैछ। यो गोर्खा चौतारीको परिकल्पना पनि अलिकति विशेष खालको छ भन्ने मैले सुनेको छु।
हो।
यसबारे पनि अलिकति छोटो जानकारी गराइदिनुहोस् न। यो एउटा गोर्खा चौतारी कस्तो खालको डिजाइनमा, के आधारमा, कस्तो इतिहासमा बन्दैछ यो?
यो यस्तो हो, यो चाहिँ विशेष गरेर हाम्रो कल्पनाकार भनौँ, उहाँहरू जुन चाहिँ डिजाइन हाम्रो गोपाल राईज्यूले गर्नुभएको हो, यो क्रेडिट उहाँलाई जान्छ।
हजुर हजुर।
तर यसको थिम कस्तो हुनुपर्छ भन्ने चाहिँ हाम्रो सजेसन हो।
हजुर हजुर
र यो एक किसिमले चाहिँ यो फर्स्ट वर्ल्ड र सेकेन्ड वर्ल्ड वारको बिचको बेलाको दृश्य अथवा युरोपतिर कस्तो ठाउँ थियो होइन, अनि त्यहाँ कस्तो ठाउँमा चाहिँ विशेष हाम्रो पुर्खाहरूले लडाइँ गरे भन्ने कुरालाई अलिकति झल्काउनुको लागि त्यस्तै किसिमको थिम चाहिँ अनि त्यस्तै किसिमको एउटा यो डिजाइन हामीले ल्याएको छौँ यहाँ।
हजुर हजुर। ए ए ए ए
अनि ताकि तपाईँले ठ्याक्कै युरोपतिर हेर्दाखेरि कुनै पनि एउटा क्यासलहरू अथवा के अरे किल्लाहरू हेर्नु भने कस्तो देख्नुहुन्छ, त्यस्तै किसिमको यसलाई चाहिँ हामीले बनाउन खोज्दैछौँ।
किल्ला हजुर। ए ए ए ए
अनि ताकि त्यो झलक ल्याओस् पहिलाको भन्ने कुरा, त्यसले त्यो झलक ल्यायो।
अँ
तर त्योभन्दा पछाडिको लडाइँ जुन चाहिँ बुर्नेको लडाइँ लडे, बुर्ने के अरे यता मलेसियातिर लडे, कता इन्डोनेसियामा लडे, उहाँहरूको लागि चाहिँ फेरि यो जङ्गल छ यता होइन।
हजुर हजुर। ए यो हजुर हजुर।
यो गार्डनले गर्छ, यो गार्डनले चाहिँ उहाँहरूको त्यो थिमलाई चाहिँ यताले कभर गर्छ। फेरि गर्दा हामीले दुइटैको कम्बिनेसन हामीले यहाँ मिलाउँदैछौँ।
ए ए ए हजुर हजुर।
अनि यो भित्र त अब कन्टेन्ट हाम्रो के छ भने इन्डियाको त थुप्रै रेजिमेन्टहरू छ होइन, तर पनि उहाँहरूको 8वटा ट्रेनिङ सेन्टर छ। 8वटा ट्रेनिङ सेन्टरको हामी ब्याजेसहरू यहाँ राख्छौँ। अनि त्यस्तै हाम्रो ब्रिटिसको 9वटा पल्टनहरू छ, उहाँहरूको राख्छौँ।
ए
सिङ्गापुरको चाहिँ अब फर्चुनेटली एउटै हुनुहुन्छ, उहाँहरूको एउटा राख्छौँ। अनि प्रत्येक उहाँहरूको रेजिमेन्टहरूको आफ्नो भनाइ हुन्छ नि, मोटो, त्यो मोटो चाहिँ हामी यो बोर्डहरूमा राख्छौँ।
हो हो।
हामी बोर्डहरू चाहिँ यहाँ देख्नुहुन्छ तपाईँले, स्पेसहरू निकालेको छौँ हामीले।
ए हजुर हजुर। ए यो स्पेसमा।
स्पेस देख्नुहुन्छ नि, त्यहाँ चाहिँ बोर्डर राख्ने हो।
हजुर हजुर। यो ए ए
अब यो यता चाहिँ कर्नर हो, यो त गार्डन हो होइन, यो चाहिँ गार्डन हो। यो कर्नरमा उता कर्नर, त्यहाँ कर्नरमा चाहिँ कर्नर कर्नर हुन्छ। अनि बिचमा पर चाहिँ हाम्रो त्यो दुईवटा त्यो अहिले निलो यहाँले ड्रम देख्नुहुन्छ, त्यहाँनिर चाहिँ क्यानन जान्छ हाम्रो एउटा क्यानन, यता पनि एउटा क्यानन रहन्छ होइन, त्यो हाम्रो पहिलाको माउन्टेन गन भन्थ्यो यस्तो।
हजुर हजुर हजुर। ए हजुर हजुर। ए ए हजुर।
अनि त्यहाँ ठुलो माथि गेट हुन्छ, गेटको माथि चाहिँ भिसीको हाम्रो सिम्बल राख्छौँ होला, लोगो राख्छौँ होला।
लोगो हजुर। ए ए ए
त्यो चाहिँ त्यो हाम्रो यहाँको भित्र। अनि बस्ने ठाउँहरू बिच बिचमा हाम्रो बेन्चीहरू, बेन्ची दुई किसिमको छ हाम्रो, एउटा मेटलको छ, एउटा
फाइबर ए मार्बलको हुन्छ।
मार्बलको हजुर बेन्ची दुईवटा राख्छौँ।
ए
अनि बिचमा स्तम्भ हुन्छ 14 फिटको, त्यसमाथि चाडा खुकुरी क्रस भएको हुन्छ, चाँडा खुकुरीदेखि नै तलबाट लाइटिङ हुन्छ, त्यो जहिले पनि देखिने, त्यसलाई देखिने होइन।
ए मुनिबाट। ए हजुर।
अनि त्यसमा साउन्डहरू पनि हुन्छ, त्यो किसिमको हुन्छ।
ए साउन्ड भन्नुभयो यहाँले, लाइट त नर्मली नै भइहाल्यो। साउन्ड चाहिँ कस्तो खालको साउन्ड हुने हुन्छ यो?
साउन्ड चाहिँ हाम्रो पल्टन किसिमको साउन्ड हो।
हजुर हजुर।
जस्तै उहाँहरू छिर्ने बित्तिकै मेबी बन्दुक पड्केको होला है, मेबी लाउरेको रेलीमा गीत आउला होइन, नैनीताल आउला होइन, यो नेपाली शिर उचाली आउला, त्यस्तो खालको साउन्डहरू चाहिँ त्यो आफ्नो आफ्नो प्याटर्नमा बजिरहेको त्यस्तो खालको सोचाइ।
ए हजुर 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 हजुर। ए त्यो भनेपछि कुनै पनि व्यक्ति यो एरियाभित्र छिर्ने बित्तिकै त्यो आफ्नो आफ्नो ठाउँ क्षेत्रअनुसार त्यो सेन्सरबाट आफै बज्ने।
सेन्सरबाट आफै बजिरहेको हुन्छ त्यो।
ए छिर्ने बित्तिकै आफै बज्ने त्यो।
अब मान्छे छिरेपछि चाहिँ त्यो बजिराख्ने, उहाँलाई एक किसिमको फिल होस् भनेर के त्यो हाम्रो कल्पना छ।
ए ए हजुर।
अनि त्यही अनुसारको नै हुन्छ हाम्रो।
अब हजुरले के गर्नुहोस् भने यहाँ अर्को लाइन आएको देख्नुभयो,
अनि बत्तीहरू पनि त्यो किसिमको राख्छौँ ताकि राति झमझमाइलो राम्रो देखिने खालको।
ए हजुर हजुर।
चौडामा यसो राखेर परसम्म जानुहोस् न,
हजुर। अनि गार्डन पनि अब त्यस्तै खालको हामीले प्लानिङ
ए
यसलाई पहिलाउँदै जानुहोस्।
गर्दैछौँ, त्यस्तै छ।
जस्तो ठिक छ, यो भवनको जुन बनावट स्ट्रक्चरबारे त भनिहाल्नुभयो, अगाडिपट्टि जुन यसको पछाडिपट्टिको भूभागलाई बगैँचाको जुन गार्डनको भन्नुभयो, यसको चाहिँ के के हुन्छ, यो भित्र के के हुन्छ, बोट बिरुवा अथवा कुनै विशेष?
यसभित्र चाहिँ विशेष गरी यो बोट बिरुवा हामीले कुनै पनि मास्दैन हामीले होइन, जस्तो छ त्यस्तो, किनभने यो चाहिँ हाम्रो ट्याक्टिकल भन्नाले चाहिँ जङ्गलभित्र नै हुनु पऱ्यो त्यो होइन।
हजुर। हजुर हजुर।
अनि हाम्रो मेयर साहबको उहाँको आदेश पनि के छ भने यो जति पनि बोट बिरुवा चाहिँ सबै रहोस् भन्ने भन्नुभएको छ। त्यसले गर्दाखेरि हामीले बोट बिरुवालाई एभोइड गरेर पातहरू पनि बनाउँछौँ हामीले होइन, पातहरू पनि बनाउँछौँ।
ए हजुर
अनि यो जुन तपाईँले ठुलो देखिरहनु भएको छ यो पाले खानेपानीको पुरानो ट्याङ्की हो, भग्नावेश छ, यसमा चाहिँ हामीले एउटा संरचना नै बनाउँछौँ यो भित्र।
हजुर। पुरानो ट्याङ्की। हजुर। यो भित्रै? हजुर
यहाँ चाहिँ त्यस्तै बस्ने खालको, त्यहाँ पनि त्यस्तै फिल होस् भने मान्छेहरू आएर रेस्ट गर्ने, अनि यसो आर्मीको थिमहरू पनि हामी राख्छौँ त्यहाँनिर।
हजुर। ए यो जस्तो यहाँ यो भग्नावशेष छ, यो एउटा खानेपानीको पुरानो, यो भित्र चाहिँ कस्तो, यो अब अहिले त यसको छाना छैन, यो छानाहरू पनि लाएर हुने हो कि?
एकदमै छाना, सबै छाना लगाएर अनि यसलाई अब कस्तो तरिकाले गर्दा पुनर्निर्माण, हजुर पुनर्निर्माण जस्तो गर्छौँ।
ए पुनर्निर्माण जस्तो, रिपेयर जस्तो गरेर।
भर्सक हुन्छ भने यसलाई राम्रो तरिकाले एउटा हामी मासमा मान्छेहरू आउँदाखेरि पनि यहाँ बस्नु हुने खालको एउटा ठाउँ चाहिँ बनाउँछौँ हामी, ताकि अब यो हेरेर मात्रै त भएन, आराम पनि गर्नु पऱ्यो होइन।
ए हजुर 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 हजुर
अनि कोहीलाई त अब पिस चाहिन्छ होइन, कसैलाई अब हल्ला मनपर्छ होइन, उहाँलाई यतापट्टि के अरे एकदम पिस चाहिने मान्छेहरूले जङ्गलभित्र बसेर क्वाइटली बसोस्, पहिला बुढाई सरुवातिर लडाइँ गरेको फिल पनि होस् भन्ने
हजुर हजुर। ए ए हजुर हजुर। भनेपछि सम्पूर्ण लाउरे समुदायहरूको लागि समेट्ने, ताकि उहाँहरूको जुन विगतमा भए गरेका भएका कुराहरूलाई चाहिँ फेरि एकचोटि मेमोरेबल होस्, रिमाइन्ड होस्।
फेरि रिमाइन्ड होस् भनेर त्यस्तो खालको एउटा हाम्रो कल्पना चाहिँ त्यो छ।
हजुर हजुर
अनि अब त्यहाँ अभियसली बाटो देख्नु भएको छ, बाटो अलिकति राम्रो छैन, बाटो पनि जोड्छौँ हामी, बाटो पनि राम्रो बनाउँछौँ तलदेखि यहाँसम्म, किनभने यहाँसम्म यत्रो लगानीमा यत्रो ठुलो खर्च भएको हुन्छ र त्यहाँ आउने बाटो पनि राम्रो हुनु पऱ्यो नि।
हजुर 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 हजुर। ए अगाडि। हजुर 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 हजुर।
त्यसले गर्दा त्यो पनि हामी प्रभुले तिनवटा फेज छ हाम्रो, यो त भयो एक फेज, दुई फेज, बाटोको फेज।
हजुर। बाटोको फेज, ए जम्मा तिनवटा फेजमा चाहिँ काम गर्नुहुन्छ।
हजुर हजुर, तिनवटा काम हुन्छ।
ए हस्, धन्यवाद यहाँलाई।
हस्, thank you.
दर्शकवृन्द, अहिले जुन यो थिम छ, उहाँ हाम्रो पूर्ण सरले उहाँले भनिहाल्नुभयो। अहिले चाहिँ यो बाटो भनौँ न, यसरी यो ढुङ्गाको यो यसरी यो पहिले चाहिँ एउटा स्ट्रक्चर बनाउनको लागि भनेर एउटा प्रारम्भिक रूपमा खेसरा बन्दैछ। अहिले जुन यो यसको अगाडिपट्टिको खारेर यो डाँडा छ, यो डाँडालाई चाहिँ अलिकति घटाएर यसरी यो ढुङ्गाहरू चाहिँ राखेर यसले यो बाटोको यो स्ट्रक्चर बनाउनको लागि हुँदैछ। यसको लागि यसलाई पुरा खारेर यो अहिले जति पनि सानो सानो ढुङ्गाहरू यसरी राखेको छ, यसले चाहिँ एउटा बाटोको रूप लिने छ। यो एकैछिनमा खारिएर सकिनेछ भने अहिले जुन यो यतापट्टिको भाग छ, यो भाग र यो भाग यहाँनिर यसरी ढुङ्गाहरू राखिरहेछौँ। यो डिजाइनरले जसरी डिजाइन गरिएको छ सेम त्यसरी नै यसको चाहिँ अहिले स्ट्रक्चर बन्नको लागि चाहिँ एउटा रूपरेखा बन्दैछ, यसको फर्मेट हो यो बाटोको एउटा फर्मेट बन्दैछ है। यसरी नै यसो चाहिँ ओहो
तपाईँलाई आफैलाई थाहा हुन्छ यस्तो खालको बन्छ कि
यसरी यो चाहिँ बन्दैछ।
नेपाली भूपुको संरचनाहरू बनिन्छ, उनीहरूको बनिन्छ क्या।
आज जति पनि श्रमदाताहरू हुनुहुन्छ उहाँहरू एकदम एक्स ब्रिटिस आर्मी, त्यसै गरी इन्डियन आर्मी, सिङ्गापुरको जम्मा तिनैवटा सेक्टरको
त्यतिखेर धेरै नै फाइदा हुन्छ होला मलाई लाग्छ। जस्तो अहिले पनि हामीलाई
भूपू आर्मीहरूको यहाँ र उहाँको आर्मी समुदाय र उहाँको परिवारहरूले चाहिँ आज श्रमदान गर्दै हुनुहुन्छ।
पारा धरान बन्यो, तिनीहरू बन्दा पनि हामी 3-4 लाख रुपियाँ, 6 लाख रुपियाँ हामीलाई फाइदा छ।
जुन यो बाटोको जुन रूपरेखा बन्दैछ। सोही अनुसार आज चाहिँ एकदमै मजाले श्रमदान कार्य भइरहेको छ। यसको जुन पछाडिपट्टिको यो भाग छ, यो भाग चाहिँ तपाईँको गोर्खा चौतारीको यो भाग रहनेछ, गोर्खा चौतारी। त्यसै गरी त्यसको बाटो अगाडिपट्टि चाहिँ यहाँनिर बाटो बन्नेछ। त्यही अनुसार आज चाहिँ कामहरू भइरहेको छ।